हेलो गाइस एन्ड नमस्ते। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज पनि फरकको भिडियो साथ म उपस्थित भइरहेको छु। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने च्यानलमा चाहिँ सब्स्क्राइब गरेर बेल आइकन दबाइदिनु होला। अनि आजको भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि आजको भिडियोमा चाहिँ म विगत 2 दिन 3 दिन लगायत म चाहिँ अलिक हल्का बिमारी भएको कारणले गर्दाखेरि तपाईहरुको माझमा, तपाईहरुको उपस्थितिमा चाहिँ म मेरो भिडियोहरू अपलोड गर्न नि पाएको छैन हैन। अनि म अलिकति डिटेललीमा भन्नुपर्दाखेरि मलाई पहिला सुरुमा चाहिँ अलिकति नेकको प्रब्लम भएको थियो, हल्का टन्सिल भएको थियो। अनि टन्सिल हुँदा हुँदै अनि त्यसमा चाहिँ रुवाखोकी अझै पनि लागिरहेछ, अझै पनि दबाई मैले खाइरहेको छु। अनि हिजो चाहिँ एकदम बेसरी साह्रो भयो मलाई पनि हैन, किनकि बमिट चाहिँ 3 चोटिसम्म बमिट गरेँ। म चाहिँ यही कोठामा नबसिकन अल्लो पल्लो कोठामा बसेर सुतिरहेको थिएँ, बसिरहेको थिएँ। अनि त्यहाँ बस्दा बस्दै अलिकति बमिट 3 चोटिसम्म बमिट भइसक्यो है। अनि दिउँसो चिया खान्छु भनेर म आफ्नो किचन रुममा बसिरहेको थिएँ। अनि त्यहाँ बस्दा बस्दै अनि तत्कालीन बमिट जस्तो आयो। अनि बमिट आउँदाखेरि अनि अलिकति हल्का कन्ट्रोल एकछिन कन्ट्रोल गर्न खोज्छु, अनि एकछिनपछि आइहाल्छ, अनि पसिनै पसिना आउने हैन। अनि त्यो दिनको अगाडि हिजो चाहिँ मैले बिहान चाहिँ माछा पकाउनु भएको थियो हैन। अनि अस्ति, हिजोभन्दा अस्ति चाहिँ हामीले बेलुका माछा लिएर आएको थियो। अनि माछा चाहिँ फ्रिजमा राखेर अनि बेलुका हामी घर ल्याउँदाखेरि माछा लिएर आएको थियो। अनि त्यही माछाकै कारणले गर्दाखेरि अलिकति बमिट भयो जस्तो जस्तो नि भयो मलाई हैन। अनि मैले चाहिँ भिडियो बनाउँछु भनेर मैले प्रयास पनि गरेँ हैन, भिडियो बनाउनै सक्दै सकिनँ कि। अनि बनाउन नसकेको कारणले गर्दाखेरि अनि च्यानलमा चाहिँ अपलोड हुन नपाएको कारणले गर्दाखेरि तपाईँले शुभचिन्तक गर्नुभयो होला, भिडियो चाहिँ किन लेट आइरहेछ, भिडियो किन लेट रेस्पोन्स आइरहेछ भनेर तपाईँहरूले पनि रेस्पोन्स गर्नुभयो होला। पक्कै पनि मनमा कुरा त्यो तपाईँहरूलाई खेल्यो पनि होला सायद हैन। विगत मैले 3-4 दिनबाट अलिकति अलि सन्चो नभएको कारणले गर्दाखेरि, हल्का अलिकति बिमारी भएको कारणले गर्दा, मौसम पनि यस्तै छ, अलिकति घाम नलाउने, अलिकति तुसारो पर्ने, अनि अलिकति डुम्मो हुने। आज चाहिँ हल्का हल्का दिउँसो चाहिँ घाम लागेको थियो। अनि घाममा चाहिँ बसिनँ म चाहिँ, दिनभरि टिभी हेर्दै, युट्युबमा भिडियो हेर्दै बसिरहेको थिएँ म। अनि म लगायत म अनि मम्मीहरू, म र मम्मी चाहिँ आफ्नो टिभी सिरियलहरू, टिभी प्रोग्रामहरू चाहिँ मैले हेरेर बसिरहेको थिएँ, बाहिर चाहिँ निस्किनँ। अनि जस हिजो मैले त्यो ग्यास्ट्रिकको दबाई, ग्यास्ट्रिक भएको रहेछ सायद, अहिले चाहिँ मलाई अलिकति हल्का कन्ट्रोल भएर चाहिँ हल्का तपाईँहरूसँग बोल्न चाहन्छु, तपाईँहरूसँग बोल्छु भनेर चाहिँ म हल्का एउटा यो सर्टेन भिडियो, इन्फर्मेसनको भिडियो, यो मलाई अलिकति सन्चो नभएको उसमा चाहिँ तपाईँहरूलाई थोरै पनि मोटिभेसन दिउँ भनेर चाहिँ भिडियो चाहिँ मैले तपाईँहरूलाई यहाँ सेयर गरेको छु। किनकि अब अलिकति यो सन्चै नभएको कारणले गर्दाखेरि मैले भिडियो मेरै च्यानलमा चाहिँ मैले पनि भिडियो नबनाउँदाखेरि अलिकति मलाई पनि अलिकति गाह्रो मुस्किल भयो। अनि त्यस्तो कारणले गर्दाखेरि मलाई अलि हल्का बिमारी पनि भयो हैन। अनि हल्का दबाई पनि मैले खाएँ हैन। अनि पहिला सुरुमा चाहिँ टन्सिलको दबाई लिएर आएँ। अनि टन्सिल हुँदा हुँदै अनि त्यस टन्सिलले निकाल्यो, रुवा निकाल्यो हैन। अनि अझै बोल्दाखेरि पनि अलिकति रुवा चाहिँ घाँटी एकदम बसेको थियो कि मेरो, अझै पनि घाँटी चाहिँ राम्रोसँग प्रपरली बोल्न चाहिँ अलिकति हडपडाए जस्तो कस्तो कस्तो भएको छ। तपाईँहरूले अगाडिको भिडियो र पछिल्लोको भिडियोमा चाहिँ तपाईँहरूले हेर्नुहोला, किनकि अलिकति हडपडिएर बोली चाहिँ कस्तो अलि बोली राम्रोसँग पुगेको छैन, किनकि घाँटी बेसरी च्याप्पै भएको थियो। अनि त्यो अनि घाँटी दुखेको भएर अनि मैले चाहिँ अनि के अरे खोकीको दबाईहरू पनि लिएर आएँ। अनि दबाई पनि सकियो, सकियो, लगभग सकिन लाग्यो। त्यही भनेर चाहिँ मैले एउटा सानो भिडियो चाहिँ तपाईँहरूलाई सेयर गरौँ, किनकि यस्तो यस्तो प्रब्लम भएको भिडियोहरू चाहिँ धेरै मान्छेहरूले चाहिँ किन कमेन्टमा चाहिँ कमेन्ट गर्छ, कुनैले किन भिडियो आएन, किन चाहिँ उस गरेन भनेर चाहिँ एउटा चाहिँ यो भिडियो पब्लिस गरौँ न त तपाईँहरूको माझ भनेर चाहिँ मैले यो भिडियो तपाईँ सामु चाहिँ पब्लिस। अब चाहिँ म तपाईँहरूलाई रेगुलर भिडियो दिने प्रयास गर्छु। भिडियो चाहिँ धेरैभन्दा धेरै माया गर्नुहोला। नजानेको कुराहरू चाहिँ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले यस्तो जानिनँ, उस्तो जानिनँ, यसको तरिकाको भिडियो बनाउनुहोस् भनेर कमेन्टहरू गर्नुहोला। धेरै एउटा नेपालीले अर्को नेपालीलाई सहयोग गर्यो भने धेरै नेपाली माझमा चाहिँ सपोर्ट रहनेछ। म हरेक युजरको हरेक रिप्लाई मैले तपाईँलाई दिइराखेको छु भन्दै आज चाहिँ म हल्का अलिकति सन्चो के अरे सन्चो भएर हल्का निस्किँदैछु, बाहिर निस्किँदैछु भन्दै हजुरहरूले कामना गर्नुहोला। पहिलाको स्टेजमा ब्याक टु ब्याक आउनलाई तपाईँले प्रे गर्नुहोला भन्दै आजको भिडियोमा चाहिँ यति नै छ। तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोला भन्दै यो च्यानलबाट म बिदा माग्न चाहन्छु। हस्त, जय नेपाल।